गाह्रो छ है अमेरिकामा, मसँग ग्रिन कार्ड छ, अब म अमेरिकै बस्छु, ढुक्कै यतै बस्न पाउँछु भनेर ढुक्कसँग बस्ने अवस्था अमेरिकामा नरहेको एकदमै प्रष्ट छ। किनकि नेपालीहरू पनि जो ग्रिन कार्ड होल्डर हुनुहुन्थ्यो अहिले अमेरिकाले डिपोर्ट गरेर नेपाल फिर्ता गरेको न्युज आइरहेको छ। अस्ति भर्खर जो 37 जना नेपालीहरूलाई अमेरिकाले डिपोर्ट गर्यो, त्यसमा ग्रिन कार्ड होल्डर जो डिबी परेर अमेरिका जानुभएको थियो उहाँ पनि हुनुहुन्छ भनेर न्युज आइरहेको छ। र योभन्दा अगाडि पनि भनेको अब जो भुटनिज हुनुहुन्थ्यो, नेपाली भाषी भुटनिज, उहाँहरू विभिन्न एक्टिभिटीहरूमा इन्भल्भ भएको हुनाले नेपाल फिर्ता गरेको न्युज त तपाईँहरूले सुन्नु भएको छ। र उहाँहरूलाई नेपाल भन्दाखेरि पनि अमेरिकाले भुटान फिर्ता गरेको थियो, तर भुटानले भनेको त्यहाँ उहाँहरूलाई प्रवेश गर्न रोक गरिसके पछाडि उहाँहरू भारत हुँदै अन्तत नेपाल आउनुभएको थियो। किनकि सुरुमा उहाँहरू बसेको ठाउँ भनेकै नेपाल हो र नेपालको बेलाङ्गी आइसके पछाडि यहाँको प्रशासनले पक्राउ गरेर पछि अन्तिममा भनेको उच्च अदालतले फेरि नेपालै बस्न दिनु, तर बेला बेलामा प्रशासनसँग उपस्थिति भएर कनेक्ट भएर के गतिविधि गरिरहेका छन् सबै कुरा निगरानी गरेको अवस्थामा नेपालै बस्न दिने भनेर जुन फैसला आइसके पछाडि उहाँहरू अहिले नेपालै बसिराख्नु भएको छ। यो त भनेको अब नेपाली भाषी भुट्ने जो ग्रिन कार्ड होल्डर हुन्थ्यो उहाँहरूलाई अथवा सिटिजनै हुनेहरूलाई पनि क्रिमिनल एक्टिभिटीमा जो एकदमै हाई प्रोफाइल क्रिमिनल एक्टिभिटीहरूमा इन्भल्भ भएका मान्छेहरूलाई, अरू देशका नागरिकहरूलाई पनि कयौँलाई भनेको एल साल्भाडोर लगेर राखेको छ, देश निकाला गरेको छ, भटाभटी निकाला गर्दैछ होइन। अनि अस्ति 37 जनामा चाहिँ भनेको डिबी पर्ने व्यक्ति पनि पर्नु भएको छ। अनि अब जब डिबी पर्ने व्यक्ति पर्नुभयो त्यसबाट पुरै चर्चा खैलाबैला भयो, किनकि अमेरिकामा धेरैजना भनेको अब नेपालदेखि जाने भनेको डिबी परेर गइराख्नु भएको हुन्छ, धेरैजना ग्रिन कार्ड होल्डर हुनुहुन्छ नि त। अनि ग्रिन कार्ड होल्डरलाई त्यसरी पठाइसकेपछि बा के हो के हो डिबी परेर हामी पनि ग्रिन कार्ड होल्डर छ, हामीलाई पनि अप्ठ्यारो पर्छ कि भनेर अब कन्सर्न हुनु स्वाभाविक होइन। उहाँ चाहिँ भनेको अब पारिवारिक घर झैझगडामा पर्नुभएको रहेछ, जो 10 वर्ष अगाडि टेक्सासमा अब डिबी परेर जानुभएको थियो। अनि त्यसरी अब पारिवारिक झगडामा इन्भल्भ भएको हुनाले त्यही कारणले गर्दाखेरि अमेरिकाले उहाँलाई अहिले नेपाल डिपोर्ट गरेको छ। र योभन्दा अगाडि पनि अमेरिकाका भाइस प्रेसिडेन्ट जेडी भ्यान्सले के भनेका छन् भन्दाखेरि तपाईँहरूसँग ग्रिन कार्ड छ भन्दैमा पर्मानेन्ट रूपमा अमेरिका बस्न पाइन्छ भन्ने छैन, हामीसँग अधिकार हुन्छ, हामी डिपोर्ट गर्न सक्छौँ, हामीसँग त्यो राइट छ भनेर भनेका छन्। नभन्दै अमेरिकामा बस्ने जो ग्रिन कार्ड होल्डर हुन्छ उहाँहरूले विभिन्न क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ हुनुभयो, अमेरिकाको नियम कानुन पालना गर्नु भएन, ट्याक्स फाइल गर्नु भएन लगायतका विभिन्न त्यहाँको कानुनले वञ्चित गरेका कुराहरू छन् नि, हो त्यो पालना नगरेको खण्डमा ग्रिन कार्ड हुने व्यक्तिलाई भनेको अमेरिकासँग अधिकार हुन्छ आफ्नो देश फिर्ता डिपोर्ट गर्नको लागि। त्यसो हुँदा तपाईँहरू पनि ग्रिन कार्ड होल्डर हुनुहुन्छ, अमेरिकामा बस्नुभएको छ, धेरैजना नेपालीहरू हुनुहुन्छ भने त्यहाँको नियम कानुन सबै कुरा पालना गरेर बस्नुहोला, नियमले वञ्चित गरेका कार्यहरू नगर्नुहोला। नभए ग्रिन कार्ड होल्डरलाई यदि त्यो गरेको खण्डमा डिपोर्ट गर्ने अधिकार अमेरिकासँग हुन्छ। र यति भनिराख्दा अब जति पनि अब डिबी परेर जानेहरूलाई ग्रिन कार्ड होल्डर तपाईँहरू एकदमै राम्रोसँग गर्नुभएको छ, नियम कानुन पालना गर्नुभएको छ भने डराउने अवस्था हुँदैन क्या। किन नभए त भनेको अब डिबी परेर गएको ग्रिन कार्ड होल्डरलाई नै डिपोर्ट गर्यो भने त बा सबैलाई गर्ने हो बा भनेर कतिजना डराएको अवस्था पनि छ होइन। त्यसो हुँदाखेरि त्यहाँको नियम कानुन सबै कुरा पालना गरेर बसेको खण्डमा त्यस्तो अप्ठ्यारो पर्दैन। तर जसले नियम कानुन पालन गर्दैन उहाँलाई भनेको चाहिँ पक्कै पनि डिपोर्ट गर्न सक्छ है। अब यस्तो छ कि अमेरिकाको कानुन हिजो भर्खरै भनेको केबी ल्याम टिकटकको सबसे बेसी फलोवर्स भएका व्यक्तिलाई त अमेरिकाले पक्रेर डिपोर्ट गरिसकेको छ। उनी लस भेगस नेभाडामा एउटा प्रोग्राम हुँदै गर्दाखेरि तिनीहरू आइसका अधिकारीहरूले उनलाई पक्रेर डिपोर्ट गरेका छन्। केबी ल्याम भनेको त अब वर्ल्डकै सेलिब्रेटी भन्दा हुन्छ, किनकि विश्वको सबैभन्दा बेसी टिकटकमा फलोवर्स भएका व्यक्ति कस्तो कस्तोसँग काम गरेका छन् उनी, विश्वका सेलिब्रेटीदेखि लिएर धनाढ्यदेखि लिएर कोलाबोरेसन गरेर त्यस्ता व्यक्ति सबैजनालाई चिनेका व्यक्तिले त अब नियम कानुन त्यहाँको पालना नगर्दाखेरि ओभर स्टे गरेको कारणले गर्दाखेरि डिपोर्ट गरेको छ भने अरू सामान्य ग्रिन कार्ड हुने होल्डर यदि नियम कानुन पालना गरेको छैन, विभिन्न एक्टिभिटीमा इन्भल्भ भएको छ भने त स्वत डिपोर्ट गर्न सक्छ। त्यसो हुँदा त्यो कुरामा चाहिँ तपाईँहरू पनि एकदमै विचार गर्नुहोला है।